नमस्ते, म आज कथा भन्न गइराखेको छु। म एउटा खरायो र बुढेबाली चलाक र कछुवालाई कछुवा सुनाउँछु। तपाईँहरूलाई कस्तो लाग्छ होला? एकादशी एउटा खरायो थियो। खरायो जहिले कछुवा सुतिराखेको बेलामा कि जहिले खेला वा भनेको भन्ने गर्थ्यो। तर कि सबै जनावरहरू देखेर रेस खेल्न लागेको खरायो र कछुवा, अनि सबै जनावर पनि आयो। अनि हात्तीले भन्यो, कछुवा कछुवा तिमी त डुल्न पनि सक्दैनौ, खरायो पो त तेज हुन्छ भन्छ। अनि रेडी गरेछ त भरे त खरायो हिँड्दै हिँड्दै गएर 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 अनि भरे कि त्यति बाटोमै छ होला भनेर सुतेछ एकछिन। अनि कुद्दै कुद्दै कछुवा चाहिँ कुद्दै कुद्दै अनि भरे खरायोलाई हेर्न लागेको। अनि के भन्ने, अनि कुद्दै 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 गयो गयो गयो, भरे त कछुवाले विनर भयो। अनि खरायो पनि गएको त भरे त सेकेन्ड पो भयो। अनि त्यो भएर बुढीले खरायो विनर, खरायो विनर, ए कछुवा विनर। त्यो भएर कि हामी सबै जनावरभन्दा हाम्रो बुद्धिवाली जनावरलाई माया गर्नुपर्छ र त्यही जनावर ल्याउनुपर्छ। त्यही भएर खरायो जस्तो अल्छी नहुने। सकियो कहानी। Thank you so much. आजको भिडियो हामीलाई कि आजको भिडियो राम्रो भयो भने सुरुमै कमेन्ट गरिदिनु। Like, comment and subscribe and.